सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री यो कार्यक्रममा प्रस्तुत गर्छौं। युएनडीपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट cinkhabar.com, Facebook page CIN Khabar, CIN साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रम जीवन रक्षामा हामी नोभेल कोरोना भाइरस कोभिड-19 महामारी नियन्त्रणमा अनौपचारिक क्षेत्रमा कार्यरत सरसफाई कर्मीको भूमिकाको बारेमा कुराकानी गर्दैछौं। यसबारेमा तपाई पनि जिज्ञासा वा विचार राख्न चाहनुहुन्छ भने अहिले नै हामीलाई 015260661 मा फोन गर्न सक्नुहुनेछ। विभिन्न सरोकारवाला संघ संगठनका अनुसार नेपालभरमा गरी 6000 भन्दा धेरै सरसफाई कर्मीहरू छन्। काठमाडौँ उपत्यकामा मात्रै यो संख्या 400 भन्दा धेरै रहेको छ। कोरोना महामारीको समयमा उनीहरूको भूमिका अझै बढेको छ। सरकारले अग्रमोर्चामा खटिने कर्मचारीको रूपमा उनीहरूलाई व्याख्या गर्दै विभिन्न सेवा सुविधा पनि दिएको दावी गरेको छ। कोभिड-19 को महामारीमा सरसफाई कर्मीको योगदान र चुनौतीको बारेमा हामी आज चर्चा गर्दैछौं। सुरुमा हामीसँग कोही सम्पर्कमा आइसक्नु भएको छ। उहाँ को हुनुहुन्छ, उहाँको कुरा सुनौँ। हेलो।
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म नुवाकोटबाट अन्जु छेडाई।
अन्जुजी, के छ तपाईँको विचार, खास गरी यो कोभिड-19 को यो व्यवस्थापनको क्रममा सरसफाई कर्मीहरूको भूमिका कस्तो रह्यो, तपाईँले कसरी लिनुभएको छ?
कोभिड-19 को बेलामा सर हामीलाई गाह्रो पनि थियो, हाम्रो काम पनि बन्द भयो। अनि हामीलाई त एकदमै अब यही नै सरसफाइको काम गर्नु अब हामीलाई चाहिँ एकदम गाह्रो। उनीहरू त तल काम गर्नुहुन्छ फोहोर मैलामा, अनि उहाँहरूले रोक्दै हुनुहुन्छ भन्नुभयो। तर हामीलाई एमडिएमले र सासुजाले गर्दा हामीलाई एकदम सहज भयो। उहाँहरूले हामीलाई सर धेरै कुरा सिकाउनु भयो, त्यही भएर।
अनि तपाईँहरूले यो सरसफाई सङ्कलन अथवा व्यवस्थापनको काम कोभिड-19 को बेलामा अझ धेरै गर्नु पर्यो अथवा त्यतिखेर कतिपय नुवाकोटको कतिपय क्षेत्रमा त यो त्यहाँ आन्दोलन पनि भयो कि सरसफाई कर्मीहरूको लागि आवश्यक त्यो जुन प्रकारको सावधानी अपनाउनु पर्ने हो त्यसमा सावधानी अपनाइएन भनेर, त्यो सिसडोल क्षेत्रमा, तपाईँ अहिले सिसडोल क्षेत्रबाट हुनुहुन्छ, त्यस क्षेत्रमा कसरी काम गर्नुभयो अलिकति सुनाउनुहोस् न।
सर, हामीलाई यो कोभिड-19 भएको बेलामा हामीलाई एकदम गाह्रो भएको थियो। हामीलाई एमडिएमले चाहिँ हामीलाई चाहिँ उहाँहरूले कोरोनाबाट कसरी बच्ने, कहाँबाट सुरु भयो कोरोना, अब यसको लक्षणहरू के के थियो हो भनेर उहाँहरूले हामीलाई सिकाउनु भयो। हामीले उहाँलाई सिकाउँदै हिँड्यौँ। अनि अब हामीलाई खास हामी त्यस्तो केही भएन। उहाँहरू चाहिँ अब कोरोना लाग्दाखेरि मेन लक्षण के के हो, योबाट कसरी बच्नुपर्छ भनेर भन्नुभयो। अब गाह्रो त गाह्रो भयो नि सर। अब हामीलाई त अब तल काम
अनि तपाईँहरू सरसफाई कर्मीहरू पनि त्यो सरसफाईको त्यो सङ्कलनकै क्रममा अथवा फोहोर व्यवस्थापनकै क्रममा कोरोना सङ्क्रमण उहाँहरूलाई भयो कि भएन कतिपयलाई, कि कसैलाई पनि भएन?
हाम्रो कसैलाई पनि भएन सर। हाम्रो यहाँ तल हामी यो सिस्टर सरसफाइ काम गर्ने हाम्रो कसैलाई पनि भएन सर।
कतिजना जति हुनुहुन्छ तपाईँहरू सिसडोल क्षेत्रमा सरसफाई कर्मीहरू?
हामी 365 जना छौँ सर।
अनि कसैले 365 जना कसैलाई पनि कोरोना सङ्क्रमण भएन त्यो फोहोर व्यवस्थापनकै कारणले?
भएन, भएन सर, भएन सर, भएन।
अनि सरकारले के कुरामा तपाईँहरूलाई सहयोग गरिदिए हुन्थ्यो अथवा अझै के कस्तो सावधानी अपनाउनु पाए हुन्थ्यो भन्ने लागिराखेको छ?
सरकारले त हुन्छ अहिलेसम्म त हामीलाई सर, अहिलेसम्म सर हामीलाई त्यस्तो केही गर्नु भएको छैन। जति गर्नुभएको छ बरु हाम्रो संस्थाले, बरु हाम्रो एमडिएमले गर्नुभयो, पहिला फेस नेपालले उहाँले गर्नुभयो। सरकारले त हामीलाई अझ राम्रो अब ओखतहरू ल्याइदिए हुन्थ्यो, हाम्रो लागि अब मास्कहरू सबै थरी गरिदिएको जस्तो लाग्छ सर। उहाँहरूले हामीलाई गर्नु भएको छैन सर।
अनि तपाईँहरूले यो जुन सरकारबाट भत्ता सेवा सुविधा बढाउने कुरा पनि सरकारले गरेको छ, तपाईँहरू त्यो सुविधा पाउनुभयो कि भएन सरकारबाट?
हजुर, छैन सर, छैन। हामीलाई उहाँहरूले केही पनि दिनुभएको छैन अहिलेसम्म। हामीलाई जम्मा दुईवटा, पहिला जम्मा दुईवटा सुई लगाइयो, त्यो टिटानसको सुई।
अहिले चाहिँ हामीलाई सरकारले त्यस्तो भत्ताहरू हामीलाई त्यस्तो केही हामीलाई केही हेर्नु भएको छैन सर।
अनि स्थानीय सरकारले पनि केही सहयोग गरिदियोस् अथवा स्थानीय सरकारबाट यस्तो प्रकारको भूमिका खेलियो भने हामीलाई सजिलो हुन्छ भन्ने केही छ कि छैन तपाईँहरूको?
छ नि सर, अब स्थानीय सरकारले हामीलाई त्यस्तो गर्दा हामीलाई पनि राम्रो हुन्थ्यो। कहिलेकाहीँ सर हाम्रो त कामै बन्द हुन्छ, हाम्रो त अब बालबच्चालाई खुवाउनलाई हाम्रो खेती भन्ने पाती भन्ने सर त्यही हो हाम्रो काम ठाउँ। हामीले उहाँहरूले हामीलाई सहयोग गर्नु गर्दै त हुन्छ जस्तो लाग्छ नि सर। हामीलाई उहाँहरूले केही पनि सहयोग आएको छैन सर हामीलाई अहिलेसम्म त।
अहिलेसम्म केही पनि सहयोग भएको छैन?
छैन छैन सर, छैन। हाम्रो अहिलेसम्म उहाँहरूले केही सहयोग गर्नुभएको छैन।
अनि सङ्घ संस्थाको तर्फबाट चाहिँ कस्तो तपाईँले अघि केही सहयोग प्राप्त भयो त भन्नुभयो, कस्तो सहयोग प्राप्त भयो तपाईँलाई? आर्थिक रूपमा सहयोग भयो कि अथवा सावधानी अपनाउने कुरामा हो कि अथवा अरू विभिन्न प्रकारका ती सामग्रीहरू तपाईँले प्राप्त गर्नुभयो, त्यस्तो प्रकारको सहयोग?
हामीलाई संस्थाले सर, हामीलाई एमडिएम संस्थाले अब हामीलाई चाहिँ कोरोना लागेको बेला उहाँहरूले हामीलाई सेनिटाइजरहरू दिनुभयो, टिस्यु पेपरहरू सब दिनुभयो। हामीलाई राहत छ, हामीलाई खानेकुरा केही थिएन सर, घरमा बच्चाहरू भोक भोकेर आएर कति दिन भोकै बस्यौँ सर। हामीलाई उहाँले राहतहरू पनि दिनुभयो। हामीलाई त संस्थाले त हामी सबै 365 जनाहरू सबैलाई उहाँले राहतहरू पनि वितरण गर्नुभयो, ओखती वितरण गर्नुभयो। बेला बेला उहाँ अस्ति हामीलाई कोरोना चेक पनि भयो सर। उहाँ बरु हामीलाई त संस्थाले गर्यो सर, हामीलाई त सरकारले केही गर्न जति गर्छ बरु हाम्रो उति गर्छ।
हस्, धेरै धन्यवाद। सरकारले पनि सम्भवतः तपाईँहरूको बारेमा सोचेकै हुनुपर्दछ। मन्त्रीदेखि सचिव लगायतका अरू सरकारी निकायहरू जसले कोभिड-19 को व्यवस्थापनमा काम गरेका छन्, उनीहरूले सरसफाइकर्मी अग्रमोर्चामा खटिएका नागरिकको लागि, कर्मचारीहरूको लागि विशेष पहल गरिराखेको बताउँदै आएका छन्। आगामी दिनमा थप पुरा नभएका तपाईँहरूका मागहरू, जुन इच्छा तपाईँहरूको छ त्यो पुरा हुन्छ भन्ने हामीलाई लाग्छ। धेरै धन्यवाद छ कुराकानीको लागि। अन्जु सेडाई हुनुहुन्थ्यो नुवाकोटको सिसडोलबाट। उहाँहरू त्यस क्षेत्रमा नै अहिले पछिल्लो समयमा यो कोभिड-19 को कारणले गर्दाखेरि उत्पन्न भएको फोहोर व्यवस्थापनको काममा लागिराख्नु भएको छ र विशेष गरी सरकारको स्तरबाट आफूहरूलाई आर्थिक लगायत अरू सावधानी अपनाउनको लागि विभिन्न सामग्रीदेखि सबै क्षेत्रमा सहयोग हुनुपर्ने उहाँहरूको माग रहेको छ। विशेष गरी काठमाडौँ उपत्यका लगायत देशभरमा नै सरसफाई कर्मीहरूको सहभागिता छ। ती सरसफाई कर्मीहरूलाई फोहोर व्यवस्थापनको सन्दर्भमा फोहोर व्यवस्थापन पनि हुने र उहाँहरूको त्यो स्वास्थ्यमा कुनै प्रकारको समस्या जटिलता नआउने गरी, कुनै सङ्क्रमण नहुने गरी त्यस्तो प्रकारको सावधानी अपनाउनको लागि सरकारवाला निकायले ध्यान दिन जरुरी छ। अब हामी फोहोर मैला व्यवस्थापनको क्रममा त्यो फोहोर मैला व्यवस्थापनमा संलग्न व्यक्तिहरूको लागि भइराखेको अहिलेको व्यवस्था र सरकार अथवा अरू क्षेत्रबाट सच्याउनु पर्ने विषय, दिइनुपर्ने हुनुपर्ने सहयोगको विषयमा कुराकानी गर्छौँ। फोहोर मैला व्यवस्थापन सङ्घका अध्यक्ष ध्रुव आचार्य अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
धन्यवाद।
विशेष गरी यो फोहोर मैला व्यवस्थापन सङ्घमा यो काठमाडौँ उपत्यकाभित्रका मात्रै सरसफाइ कर्मीहरू हो कि अथवा देशैभरिका 77 जिल्लाका सरसफाइ कर्मीहरूको सहभागिता छ? त्यहीँबाट कुराकानी सुरु गरौँ।
हजुर, हाम्रो यो सङ्घ चाहिँ देशैभरिका चाहिँ निजी क्षेत्रबाट सञ्चालित सङ्घ संस्थाहरूको एउटा प्रतिनिधिमूलक संस्थाको रूपमा क्रियाशील रहेको छ र विशेष गरी निजी क्षेत्रको सहभागिता चाहिँ अलि सहरी क्षेत्रमा जहाँ बढी फोहोर मैलाको समस्या छ त्यस्तो क्षेत्रमा मात्र बढी क्रियाशील छ। काठमाडौँ उपत्यकामै विशेष गरी हामी निजी क्षेत्रको तर्फबाट धेरै सङ्घ संस्थाहरू क्रियाशील हुनुहुन्छ र उपत्यका बाहिर भरतपुर, विराटनगर, इटहरी लगायतका सहरहरूबाट पनि यसमा प्रतिनिधित्व रहेको छ।
विशेष गरी यो कोभिड-19 को व्यवस्थापनमा यो निजी क्षेत्रबाट क्रियाशील सरसफाइ कर्मीहरूको भूमिकालाई यहाँले कसरी लिनुहुन्छ? 100मा 100% राम्रो गर्न सकियो भन्ने हो कि अथवा त्यतिमा अलि थोरै मात्रामा हामीले काम गर्न सक्यौँ व्यवस्थापनको पाटोमा भन्ने लाग्छ? यहाँ अध्यक्ष हुनुहुन्छ त्यो संस्थाको।
हजुर, कामको सवालमा चाहिँ हामी निजी क्षेत्रको तर्फबाट जति पनि यो वर्ष मात्र होइन, अघिल्लो वर्ष पनि कोभिडको जब सङ्क्रमण सुरु भयो हामीसँग पूर्व तयारी केही पनि थिएन र यो पूर्वाधारको अभावको कारणले हाम्रो सफाइकर्मीहरूलाई चाहिँ विशेष गरी पिपिईको व्यवस्था समेत गर्न सकिएको अवस्था थिएन र फोहोर मैला व्यवस्थापन कसरी गर्नुपर्छ भनेर सरकारको तर्फबाट पनि कुनै पनि गाइडलाइन्सहरू नआएको अवस्थामा पनि हामीले स्वतःस्फूर्त रूपमा सुरुदेखि नै यो कामलाई निरन्तरता दियौँ र सहरी क्षेत्रमा जुन कोभिडको सङ्क्रमण त छँदै थियो, त्यसमा फेरि अब फोहोर मैला व्यवस्थापन नहुँदाखेरि अर्को स्वास्थ्यजन्य समस्या उत्पन्न नहोस् भनेर हामी सचेत थियौँ। केही सङ्घ संस्थाहरूले त्यसमा हातेमालो पनि गर्नुभयो र कर्मचारीहरूलाई ओरिएन्टेसन गरेर सफाइका जुन सुरक्षाका आवश्यक सामग्रीहरूको प्रबन्ध गरेर मनोबल उच्च बनाएर हामीले काम गर्न सक्यौँ। यस अर्थमा हामी 100% नै यो कामको लागि हामी सफल भएका छौँ भन्ने लाग्छ हामीलाई।
तपाईँहरूले यो जुन दोस्रो लहरको कोरोना संक्रमणको यो जुन दर नियन्त्रण गर्नको लागि सरकारले निषेधाज्ञा लगायतका विभिन्न त्यो रणनीति कूटनीति अपनाएर अहिले पनि त्यो विभिन्न गतिविधिहरू सञ्चालन गरिराखेको छ। सरसफाई कर्मीहरूको लागि चुनौतीको विषय चाहिँ के रह्यो तपाईँहरूको लागि, तपाईँहरूको अनुभव कि यो कुरा अझै राम्रो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लागेको?
हजुर, विशेष गरी चुनौतीको कुरा गर्दाखेरि हामीले सुरुदेखि नै जुन अब स्वास्थ्यजन्य सङ्क्रामक फोहोरहरूको व्यवस्थापन सधैँभरि चुनौतीकै रूपमा रहिरहेको छ। जस्तो कानुनी रूपमा हस्पिटलजन्य फोहोरको व्यवस्थापन हस्पिटल आफैले गर्नुपर्छ भन्ने व्यवस्था भए तापनि कतिपय सानोतिनो हस्पिटलहरू र विभिन्न मेडिकल इन्स्टिट्युसनहरूले आफै व्यवस्थापन गरेको अवस्था छैन र साधारण फोहोरमा पनि सङ्क्रमित फोहोरहरू मिसाएर निष्कासन गर्ने जस्ता कामहरू पनि पूर्ण रूपमा चाहिँ नियन्त्रण हुन सकेको छैन। यस्तो परिस्थितिमा अब कोभिडको सङ्क्रमणको फोहोरलाई कसरी व्यवस्थापन गर्ने भनेर एउटा स्पष्ट दृष्टिकोण नभएको अवस्थामा अत्यन्त अन्यल रहेको थियो र हामीले WHO को गाइडलाइन्सलाई नै फलो गरेर सकेसम्म त्यसका मापदण्डहरूलाई पालन गरेर अगाडि बढ्नुपर्छ भनेर सङ्घ मार्फत हामीले सबै सङ्घ संस्थाहरूलाई आह्वान गऱ्यौँ र त्यसरी नै काम हुन सक्यो र संयोगवश हामी सफाइकर्मीहरू त्यसरी सङ्क्रमित हुने र कुनै अप्रिय घटनाहरू भएन। र यसमा सबभन्दा ठुलो चुनौती चाहिँ जुन पछिल्लो दोस्रो लहरको कोभिड सङ्क्रमणमा चाहिँ धेरै जसो सङ्क्रमितहरू होम आइसोलेसनमै बस्नुभयो घरैमा र कुन घरमा सङ्क्रमित हुनुहुन्छ कुन घरमा हुनुहुन्न हामीलाई पहिचान भएन। हामी घर दैलो फोहोर मैला सङ्कलनको काम पनि गर्छौँ र त्यस्तो अवस्थामा सङ्क्रमितहरूको फोहोरलाई कसरी छुट्टै व्यवस्थापन गर्ने र त्यसमा कसरी उच्च सतर्कता अपनाउने भन्ने कुरामा चाहिँ निकै जटिलता उत्पन्न भएको थियो। त्यसमा पनि हामीले विशेष गरी मास्क पन्जाको उचित प्रयोग गरेर सफाइकर्मीहरूलाई सुरक्षित ढङ्गले चाहिँ काम गर्नको लागि आह्वान गऱ्यौँ र आम समुदाय।
तपाईँले जुन यो अघि केही ठुला सहरमा सरसफाई कर्मीहरू निजी क्षेत्रबाट आबद्ध छन् भन्नुभयो, अहिले यो कोभिड-19 को दोस्रो लहरको बेलामा कतिवटा ठुला सहरमा कति सरसफाई कर्मीहरू काम गरिरहेका छन् भन्ने तपाईँहरूसँग तथ्याङ्क छ कि छैन?
तथ्याङ्क हाम्रो अब देशैभरिको हाम्रो सङ्घमा आबद्ध सङ्घ संस्थाहरूको सँग आबद्ध भएका चाहिँ करिब 2500 जति मजदुर कर्मचारीहरू जो प्रत्यक्ष फोहोर मैला व्यवस्थापन काममै काम गर्नुहुन्छ र उपत्यकाभित्र चाहिँ केही करिब 600 जति सफाइकर्मीहरू अनौपचारिक ढङ्गले जो सडकमा फालिएको फोहोरहरूलाई टिप्ने र त्यसलाई चाहिँ पुनः प्रयोगको लागि बिक्री वितरण गरेर पनि सहरलाई सफा राख्नको लागि सहयोग पुर्याइरहनु भएको अनौपचारिक क्षेत्रको कामदारहरू पनि हुनुहुन्छ। र विशेष गरी हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरूमा चाहिँ विराटनगर महानगरपालिकामा करिब 200 भन्दा बढी कर्मचारीहरू हुनुहुन्छ। त्यसै गरी भरतपुर महानगरपालिकामा, इटहरी उपमहानगरपालिका लगायतको सङ्घ संस्थाहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ। पोखरामा
हरिकलाजीले भर्खरै, हरिकला विष्टजीले हाम्रो सामाजिक सञ्जाल फेसबुकमा के प्रश्न गर्नुभएको छ भने काठमाडौँ उपत्यकामा एक हप्तादेखि फोहोर उठ्न नसक्नुको कारण पनि तपाईँहरू नै हो कि अथवा के हो भनेर सोध्नु भएको छ।
यस विषयमा म आउँदै थिएँ। विशेष गरी अहिले चाहिँ एक हप्ता होइन, झन्डै एक महिनादेखि चाहिँ फोहोरहरू नियमित रूपमा सङ्कलन हुन सकेको छैन र एक हप्तादेखि चाहिँ सङ्कलन नै हुन सकेको छैन। यसको कारण भनेको सफाइकर्मी अथवा निजी क्षेत्रको सङ्घ संस्थाको कारण होइन। हाम्रो उपत्यकाको फोहोर व्यवस्थापन गर्ने एकमात्र साइट ल्यान्डफिल साइट चाहिँ सिसडोलमा छ, जुन नुवाकोटमा पर्छ र यो बर्सातको समयमा हरेक वर्ष त्यहाँ समस्या आउने गर्छ। त्यसको कारण चाहिँ त्यो 3 वर्षको लागि निर्माण गरिएको ल्यान्डफिल साइटमा हामी 15 वर्षदेखि फोहोर व्यवस्थापन गरिरहेका छौँ। त्यसको क्यापेसिटी सकिएको कारणले त्यो फोहोरको थुप्रोमाथि नै फोहोर राख्नुपर्ने अवस्था छ र पानी परेपछि त्यो फोहोरको थुप्रोमा हाम्रो टिप्परहरू जान सक्दैन। त्यस कारणले सिँगै उपत्यकाको फोहोर व्यवस्थापनमा अहिले एक हप्तादेखि चाहिँ जटिलता उत्पन्न भएको छ।
त्यो फोहोरको थुप्रोमाथि टिप्पर चढ्न नसकेर कि अथवा त्यस क्षेत्रका नागरिकको कुनै असन्तुष्टि अथवा आन्दोलनको कारणले अहिले काठमाडौँ उपत्यकाको फोहोर उठ्न नसकेको?
होइन, अहिलेको रिसेन्ट अवस्था चाहिँ त्यो गाडी जान नसकेकै कारणले, त्यहाँको चाहिँ व्यवस्थापनको कठिनाइको कारणले हो। स्थानीयहरूको चाहिँ अहिलेको हकमा चाहिँ उहाँहरूको त्यस्तो अवरोध अथवा विरोधको कारणले होइन।
तर त्यो त्यहाँ टिप्पर चढ्न नसके पनि त्यो उपत्यकाभित्रको फोहोरलाई उठाएर कुनै ठाउँमा सङ्कलन गरेर राखेर फेरि उतातिर पठाउने व्यवस्थापन गर्न तपाईँहरूकोमा केही भूमिका छ कि छैन?
त्यो चाहिँ त्यस्तो जुन यहाँले भनेको जस्तो ट्रान्सफर स्टेसन अथवा प्रशोधन केन्द्र त्यस्तो कुनै पनि व्यवस्थापन गर्न सकिएको छैन। त्यो चाहिँ सरकारी क्षेत्रबाट पनि भएको छैन र निजी क्षेत्रबाट पनि त्यस्तो चाहिँ जग्गाहरू उपलब्ध हुन नसकेको कारणले त्यस्तो ट्रान्सफर स्टेसनहरू बनाउन सकिएको छैन। काठमाडौँ महानगरपालिकाको एउटा ट्रान्सफर स्टेसन जुन टेकुमा रहेको छ, अब त्यसको पनि क्यापेसिटी चाहिँ एकदम कम भएको कारणले त्यहाँ पनि धेरै फोहोरहरू स्टोर गर्न सकिएको छैन। र अहिले
अन्त्यमा तपाईँहरूलाई हामी जो सरसफाइ कर्मीहरू कोभिड-19को यो व्यवस्थापन, फोहोर व्यवस्थापनमा अनौपचारिक क्षेत्रबाट क्रियाशील छौँ, त्यसमा सरकारको तर्फबाट अझै यो कुरा भइदिए हामीलाई काम गर्नुको लागि अझ प्रोत्साहन हुन्छ भन्ने केही छ भने संक्षिप्तमा राखिदिनु होला।
त्यसमा चाहिँ दुई तिनवटा कुरा छ। हामीले पहिला पनि स्वास्थ्य मन्त्रालयको पनि ध्यानाकर्षण गरायौँ। जस्तो अघिल्लो पटकको चाहिँ कोभिडमा फ्रन्ट लाइनमा जो अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मीहरूको लागि केही इन्सेन्टिभको व्यवस्था गर्ने भनेर सरकारले घोषणा गरेको थियो। त्यसै गरी सफाइकर्मीको लागि पनि त्यो केही व्यवस्थापन भएको भए उहाँहरूलाई प्रोत्साहन हुने थियो। र त्यसै गरी अब यो स्वास्थ्य बिमाको कुरा छ र अहिले चाहिँ यो खोपको सुनिश्चितताको कुरामा पनि हाम्रो चाहिँ सुरुमा सफाइकर्मीहरू विभिन्न कारणले खोपमा छुट्नुभयो र त्यसपछि पनि अहिले पनि धेरै मानिसहरू खोपबाट वञ्चित नै हुनुहुन्छ। र त्यसको लागि
कति कति सरसफाइ कर्मीले खोप लगाउन पाउनु भएको छैन भन्ने के हो तथ्याङ्क?
झन्डै हाम्रो चाहिँ 50% जति सफाइकर्मीहरू अहिले पनि खोप लगाउन पाउनु भएको छैन र त्यो चाहिँ खोपको व्यवस्थापनको लागि हामीले काठमाडौँ महानगरसँग पनि अनुरोध गरिरहेका छौँ। आउने दिनमा चाहिँ व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
हस्, हामी यो विषयमा फेरि अहिले भर्खरै ललितपुर महानगरपालिकाका त्यहाँका अधिकारीसँग पनि कुराकानी गर्दैछौँ। तपाईँले समय दिनुभयो, धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामी कार्यक्रम जीवन रक्षामा छौँ। आजको कार्यक्रम जीवन रक्षामा अनौपचारिक क्षेत्रमा फोहोर सङ्कलनमा क्रियाशील नागरिकको कोभिड-19को यो दोस्रो लहरको व्यवस्थापनमा भूमिका र चुनौतीको बारेमा आज हामी कुराकानी गरिराखेका छौँ। विशेष गरी स्थानीय सरकारहरूले फोहोर व्यवस्थापनमा विशेष भूमिका निर्वाह गरिराखेका छन्। ललितपुर काठमाडौँ महानगरपालिकाले खास गरी कसरी यसको व्यवस्थापन गरिराखेको छ, अहिले फोहोरको समस्या के हो, यस विषयमा कुराकानी गर्नको लागि महानगरपालिका मातहतको वातावरण व्यवस्थापन विभागका प्रमुख हरि श्रेष्ठ सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हस्, धन्यवाद धन्यवाद।
यो अब तपाईँसँग सुरुमै के जोड्नु भने काठमाडौँ उपत्यका लगायत अहिले देशैभरि नै फोहोर व्यवस्थापनमा समस्या त अझै पनि देखिन्छ। हामीसँग त्यो पूर्वाधार सोचे जस्तो अझै कतिपय ठाउँमा बनिसकेको छैन, कतिपय ठाउँमा बन्दै गरेको अवस्था छ। झन्डै एक महिनादेखि काठमाडौँमा उपत्यकामा यो फोहोर सङ्कलन पुरै ठप्पै जस्तो स्थितिमा छ। यसलाई खुलाउनको लागि के भइराखेको छ प्रयास, त्यहीँबाट अगाडि बढौँ।
यो कस्तो भयो भने नि, धेरै लामो समयसम्म हामीले यो बञ्चरे डाँडाको सेनिटरी ल्यान्डफिल साइटको सवालमा अलिकति विषय राख्नुपर्छ जस्तो लाग्छ। गत वर्ष नेपाल सरकारले ल्यान्डफिल साइटमा तपाईँहरूले फोहोर व्यवस्थापन गर्न सक्नुहुन्न भनेर हामीले गत वर्ष नै यसको विषयमा हाम्रो छलफल भएको व्यापक रूपमा, र हामीले के भनेका थियौँ भने बञ्चरे डाँडा छिटो दिनुहोस्, हामी त्यहाँ फोहोर व्यवस्थापन गर्छौँ भन्ने विषयमा छलफल भएको थियो। छलफल हुँदाखेरि त्यहाँ मन्त्रालयले, सहरी विकास मन्त्रालयले यो वर्ष हामीहरू फोहोर व्यवस्थापन गर्नलाई त्यहाँ सकिँदैन, त्यसकारण तपाईँहरूले व्यवस्थापन गर्नुहोस्, विकल्प खोज्नुहोस् भन्ने हिसाबले कुरो गरिसकेपछि हामीले विकल्प खोजेर गत वर्ष नै व्यवस्थापन गरियो। यस वर्ष अब सहरी विकास मन्त्रालय र नेपाल सरकारले पनि के भने बञ्चरे डाँडा छिटो हस्तान्तरण गर्छौँ। अब पहिलादेखि नै तपाईँले पनि सुन्दै आउनुभएको थियो मिडियामा मन्त्रीज्यूहरूबाट, होइन? त्यो हिसाबले कुरा गरिरहँदाखेरि हामी यसमा झुक्क्यौँ। कसरी झुक्क्यौँ भने मन्त्रालयले अब नेपाल सरकारले त्यो बञ्चरे डाँडा जान व्यवस्थापन गर्नको लागि फोहोर व्यवस्थापन दिन्छ, त्यस कारण यो सिस्डोल ल्यान्डफिल साइट एरियामा तपाईँहरूले व्यवस्थापन गर्नु पर्दैन भन्ने कुराले भइसकेपछि हामी पूर्व तयारी भइएन। नभइसकेपछि तपाईँको सिस्डोल सेनिटरी ल्यान्डफिल साइट तपाईँको प्याकअप पहिल्यै भइसकेको, फुल पहिल्यै भइसकेको थियो। त्यस कारण यसमा हामीले बल्झापति नै लिएर गएर व्यवस्थापन गर्दै आएका थियौँ। तर यसपालि वैशाख, चैत वैशाखतिर, पुस माघतिर पनि अब छलफल गर्दै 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 देख्दै यो वर्षमा हामीहरूले बञ्चरे डाँडा दिन्छ भन्ने कुरोको कुरो आइसकेपछि हामी त्यो तयारी भएर नभइसकेपछि बञ्चरे डाँडा जहाँ गइन्छ कि भन्ने पनि लाग्थ्यो। हिजो पनि प्रधानमन्त्री कार्यालयमा छलफल भयो। छलफल भएर त्यहीँबाट नै अन the स्पोटबाट हामीहरू सिडोल बञ्चरे डाँडा गइयो। गइदिइसकेपछि त्यहाँ अध्ययन गरियो। अध्ययन गर्दाखेरि पनि त्यहाँबाट प्राविधिक रूपमा पनि अझ 2 महिना भन्नुभयो उहाँहरूले। 2 महिना भनिसकेपछि यो अझ 6 महिना पनि यो प्राप्त गर्न सक्ने स्थिति बनेन।
अब अहिले सिसडोलको समस्या भनेको टिप्पर चढ्न नसकेर हो कि अथवा अरू कुनै समस्या छ त्यहाँ व्यवस्थापनको लागि?
कुनै समस्या छैन। त्यहाँको पब्लिकको डिमान्डहरू काठमाडौँ महानगरपालिकाले प्रशस्त मात्रामा फुलफिल गरेको छ। गत वर्ष हामीले 3 करोड विनियोजन गर्थ्यौँ भने
अस्ति भर्खरै पनि मेयर साहबले त्यहाँ अब त्यहाँको त्यो सिजोलको त्यो कारणले गर्दाखेरि त्यो लाखौँ रुपियाँ त सहयोगको घोषणा गर्नुभयो, सायद तपाईँहरूले सहमति पनि गर्नुभयो।
हो हो, त्यसमा हामीले भौतिक निर्माणको लागि होइन विकास निर्माणलाई 6 करोड रुपियाँ विनियोजन गरेका छौँ। शिक्षाको लागि तपाईँको 1.5-1.5 करोडबाट 3 करोड रुपियाँ दुईवटा धुनीबेसी र ककनीलाई छुट्याएका छौँ है। त्यसरी बिमाको व्यवस्थापन गरेका छौँ होइन लगायत।
यो त अब जस्तो महानगरले गरेको व्यवस्था अब के हुन्छ त? अझै कति महिना चाहिँ यो काठमाडौँ उपत्यकाको फोहोर नउठ्ने हो, दुर्गन्ध फैलिने कस्तो त्यस्तै समस्यामा नागरिकहरू यहाँ छन्।
अब तपाईँको के भने हिजो आज हामीले त्यहाँ काम सुरु गरिसकेका छौँ। अब त्यसमा ग्याबिन बिछाएर लानु बाहेक अर्को विकल्प देखिँदैन। त्यसकारण हाम्रो माथि टपमा पनि तपाईँको के भयो भने फोहोर राख्ने ठाउँमा पनि हाम्रो मेसिन चेन डोजर नै तपाईँको दबियो। त्यो हिसाबले अहिलेको वर्षाले गर्दाखेरि त्यहाँ भएन अलिकति भयावह स्थिति बन्यो। तपाईँले भने जस्तै फोहोर नभएको होइन, 150 टिप दैनिक जान्थ्यो भने तपाईँको 50 टिप मात्र झरे क्या। जुन रफ्तारमा फोहोरको गाडीहरू त्यहाँ लोड अनलोड भइसक्नु पर्ने हो त्यो नभएर यसको भोल्युम बढेको यसमा र वर्षामा अलिकति फोहोरको भोल्युम पनि बढ्ने, त्यही हिसाबले लिचेट पनि बढ्ने हिसाबको भएको छ। हामीहरूले यसलाई म एस्योर गर्न चाहन्छु छिटोभन्दा छिटो यो हप्ता दिन 10 दिनमा यो फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो म यहाँ बोल्न चाहन्छु। हामी त्यही तयारी गर्दैछौँ सर।
अब त्यो ठिक छ, यो त फोहोर व्यवस्थापनको समग्रको कुरा भयो। कोभिड-19 को बेलामा जो सरसफाइ कर्मीहरू थिए उनीहरूले खास गरी यो खोपको माग पनि गरिराखेका छन् र उनीहरूलाई जुन सरकारले केही भत्ताको व्यवस्था गर्यो भने प्रोत्साहन पुग्छ भन्नुभएको थियो।
कोभिडको विषयमा काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारीहरूलाई सेनिटाइजर भयो, बुट भयो, ग्लोभ भयो, मास्क भयो, सबै कुराहरू व्यवस्थापन गरेको छ र उहाँहरूलाई हामीले बारम्बारै तपाईँहरूले
तपाईँले खोप पनि लगाउनु भयो सबै सरसफाइ कर्मीहरूलाई?
खोप पनि काठमाडौँ महानगरपालिकाले खोप लायो, तर असङ्गठित कर्मचारी साथीहरू वा प्राइभेट सेक्टरका कर्मचारी साथीहरूलाई त्यो समयमा उपलब्ध पनि गराउन सकिएन। तर के भयो भने खोप पनि पहिला सुरुमा उहाँहरू आफै हामी आफै तर्सियो, किनभने यो खोप के हो के हो भन्ने कुरोले मान्छेको सेन्टिमेन्टललाई अलिकति परिवर्तन गरिदियो। त्यस कारण त्यो
त्यसो भए अब अनौपचारिक क्षेत्रको सरसफाइ कर्मीहरूले खोप कहिले पाउँछन्?
यो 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 लटमा उहाँहरूलाई हामीले दिने हिसाबले नेपाल सरकारसित स्वास्थ्य मन्त्रालयसित समन्वय गरेका छौँ। यो लटमा हामीले उहाँ प्राइभेट सेक्टरको साथीहरूलाई, अनौपचारिक सङ्गठनको साथीहरूलाई पनि वितरण गर्ने काम भनिसकेका छ। मेयरज्यूलाई पनि त्यही अनुसारको हामीले कुरा गरेका छौँ, उहाँले ओके फाइन भन्नुभएको छ।
यो सँगसँगै अरू सरसफाइको चुनौती हामीले यो क्षेत्रमा अझ राम्रो गर्न सकेको भए अनौपचारिक क्षेत्रको सरसफाइलाई अझ व्यवस्थापन गर्न सकिन्छ भन्ने केही लागेको छ यहाँलाई?
होइन, अब उहाँहरूको बिचरा बाध्यात्मक स्थिति छ, होल्डिङ सेन्टर छैन। हामीले पनि काठमाडौँ महानगरपालिकामा टेकु टाफको स्टेसन त्यो पनि प्याक भइसकेको छ होइन। अब सडकमा फोहोर आएको छ, त्यो अलिकति नगरलाई पनि हामीहरूले अनुरोध गर्न चाहन्छौँ, उपत्यकाका नगरवासीहरूलाई फोहोर म्याक्सिममभन्दा म्याक्सिमम घरमा नै स्रोतबाट नै व्यवस्थापन गर्नुहोस्, कुहिनेलाई घरमै व्यवस्थापन गर्नुहोस्, नकुहिनेलाई कवाडीको रूपमा लिनुहोस् र थोरै मात्र 10 to 15% मात्र सडकमा वा तपाईँको फोहोर आउँछ, त्यो हिसाबको कन्सेप्टले लिएर जानुहोस् भन्ने हिसाबको अनुरोध हो। र हामीले जुन किसिमले अब प्राइभेट सेक्टरले सहयोग गरेको छ त्यसलाई त अब बिर्सन सकिने स्थिति रहँदैन। नहुँदा नहुँदै पनि के भने उहाँहरूलाई पनि हामीले ल है व्यवस्थापन गर्नुहोस् है, तपाईँहरूले अब कसरी हुन्छ छिटोभन्दा छिटो अन्य गाडीहरू थप्ने। अब उहाँहरूको के छ भने नि होल्डिङ सेन्टर छैन, गाडी टु गाडी होइन, भेहिकल टु भेहिकल त्यो तपाईँको ट्रान्सपोर्ट गर्नुपर्ने भएको हुनाले त्यो समस्या आएको हामीहरू अहिले
भनेको यो व्यवस्थापनको पाटो आगामी दिनमा पनि निरन्तर चल्छ यहाँहरूको तर्फबाट।
एकदम तपाईँको नि हामी केही दिनमा यहाँ सल्लाह भइसकेको छ, 2-3 दिनमा नै सकभर हामीहरूले यो सडकको फोहोर व्यवस्थापन गर्ने र बाँकी अरू होल्डिङ सेन्टरको लागि व्यवस्थापन गर्ने हिसाबले हामी त्यो र सडक र तपाईँको ल्यान्डफिल साइटको लागि पनि हामी आज र भोलिमा सिद्धाउँछौँ।
हस्, धेरै धन्यवाद छ कुराकानीको लागि। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरि श्रेष्ठ हुनुहुन्थ्यो। अब हामी खास गरी सरसफाइ कर्मीहरू, अनौपचारिक क्षेत्रमा क्रियाशील सरसफाइ कर्मीहरूको क्षेत्रमा क्रियाशील कार्यरत विश्वका चिकित्सकहरू नामक संस्थाका कार्यक्रम व्यवस्थापक अस्मिता थापासँग कुराकानी गर्दैछौँ। खास गरी यो सरसफाइ कर्मीहरूको व्यवस्थापन, उनीहरूको सुरक्षाको पाटोलाई कसरी अगाडि बढाइएको छ। थापाजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हजुर नमस्ते। हजुर,
विशेष गरी यो विश्वका चिकित्सकहरू नामक यो संस्थाले सरसफाई कर्मीहरूको, विशेष गरी अनौपचारिक क्षेत्रमा कार्यरत सरसफाई कर्मीहरूको लागि अहिले कोभिड-19 को यो दोस्रो लहरको क्रमसँगै कस्तो कार्यक्रम अथवा कसरी उनीहरूलाई सहयोगको कार्य अगाडि बढाइराखेको छ?
हजुर धन्यवाद। हामीले 2017 देखि नै यो अनौपचारिक क्षेत्रमा चाहिँ उहाँहरूको स्वास्थ्यको इम्प्रुभमेन्टको लागि चाहिँ परियोजनाहरू गरिरहेको थियौँ। त्यसमा चाहिँ विशेष गरेर चाहिँ अब उहाँहरूको चाहिँ यो पिपिइजहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, उहाँहरूलाई हेल्थ एजुकेसनहरू, अनि स्वास्थ्य चौकीमा गएर उहाँहरूलाई ड्रग्सहरू, इक्विपमेन्टहरू, जुन मेडिसिनहरूको कुरा छ त्यो सबै कुराहरू चाहिँ हामीले गर्दै आएका थियौँ। र कोभिडको यो सेकेन्ड वेभ मात्रै होइन, हामीले लास्ट इयर पनि कोभिडको फर्स्ट वेभ हुँदाखेरि चाहिँ उहाँहरूलाई केही फुड रिलिफहरू पनि दिएको थियौँ।
अब अहिलेसम्मको स्थितिमा खास गरी सरसफाई कर्मीहरूलाई हामीले यो विभिन्न पिपी लगायतका सामग्रीहरू यतिजनालाई, त्यसपछि आर्थिक सहयोग यतिजनालाई, यस्तो प्रकारको केही छ कि छैन यहाँहरूसँग?
छ, हजुर छ। हामीले लास्ट इयर पनि लगभग अलमोस्ट 400 जना इन्फर्मल वेस्ट वर्करहरूलाई चाहिँ मद्दत गरेको थियौँ र पोहोर साल चाहिँ अब रेस्ट्रिक्सनहरू, लकडाउनको रेस्ट्रिक्सनहरू हुँदाखेरि चाहिँ उहाँहरू काम गर्न चाहिँ जानु भएको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ स्वामानसँग हामीले चाहिँ स्वामानलाई चाहिँ सपोर्ट गरेको थियौँ 300 जना फर्मल वेस्ट वर्करहरूको लागि पनि।
भनेको फोहोर मैला व्यवस्थापन सँगसँगै यहाँले सहकार्य गर्नुभयो।
एकदमै एकदमै। र सेकेन्ड वेभमा चाहिँ अहिले चाहिँ उहाँहरू अलिकति एक्टिभ नै हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ र अहिले पनि हामीले चाहिँ लगभग 400 जना चाहिँ इन्फर्मल वेस्ट वर्करहरूलाई चाहिँ फुड रिलिफको प्याकेजेसहरू, पिपिईहरू, हेल्थ एजुकेसनहरू र आइसोलेसन सेन्टरमा पनि हामीले चाहिँ सहयोग गरेको छौँ।
यहाँहरूले सहयोग गरेको यति मात्रै सरसफाई कर्मी त पक्कै पनि होइन, देशभरिमा अरू क्षेत्रमा पनि सरसफाई कर्मीहरू निजी क्षेत्रबाट छन् र उनीहरूको लागि पनि सहयोग पुर्याउने बारेमा केही सोच्नु भएको छ कि छैन?
हजुर डेफिनेटली। हाम्रो यो परियोजना जुन अहिले भइरहेको छ त्यो परियोजनाको लक्ष्य के हो भन्दाखेरि चाहिँ जुन यो एक्टिभ वर्ग हुनुहुन्छ सरसफाई कर्मीहरूमा पनि, विशेष गरेर अनौपचारिक क्षेत्रमा, उहाँहरूको चाहिँ एउटा संस्थागत रूपमा उहाँहरूलाई फर्मलाइज गर्ने र त्यहाँबाट चाहिँ हामीले चाहिँ इकोनोमिक अपर्च्युनिटीहरू पनि, जस्तै अब प्लास्टिकमा हुनसक्छ, टेक्सटाइलमा हुनसक्छ, पेपरमा हुनसक्छ, त्यसमा चाहिँ अब इनोभेसनहरू, बिजनेस इनोभेसनहरूको चाहिँ हामीले चाहिँ प्लानहरू चाहिँ गरिरहेको छौँ यो परियोजनामा। र 6वटा भिन्न भिन्न फोहोरहरूमा चाहिँ हामीले बिजनेस मोडल बनाउँछौँ र त्यस्तै गरेर अहिले चाहिँ जुन यो 400 जनाको अब संस्थागत फर्मलाइजेसन हुन्छ भनौँ न, त्यस्तै गरेर उहाँहरूले चाहिँ अरू मेम्बरहरू पनि ल्याउने र गरेर जति पनि अब इन्फर्मल सेक्टरमा हुनुहुन्छ उहाँहरूलाई नै एकदमै एक्टिभ इम्पावर गराउँदै यो संस्थालाई चाहिँ ठुलो बनाउँदै जाने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ।
कार्यक्रमको अन्त्यमा आउँदैछौँ। अन्त्यमा विशेष गरी सरसफाई कर्मीहरूले, कतिपय सरसफाई कर्मीहरूले खोप लगाउन छुटेको भन्नुभएको छ कोरोना विरुद्धको, ती व्यक्तिहरूलाई कोरोना खोपको लागि सहजीकरण गर्ने अथवा तपाईँहरूको त यो विश्वभरका चिकित्सकहरूको यो संस्था, त्यसमा खोप आयात गरेर सरसफाई कर्मीकै लागि लगाउनको लागि सिफारिस गर्ने सन्दर्भमा तयारी के छ, संक्षिप्तमा बताइदिनु होला।
हजुर, हामीले सिस्टोलमा चाहिँ के गर्यौँ भने हजुर त्यहाँ एन्टिजन परीक्षणको लागि चाहिँ हामीलाई चाहिँ वडाको अध्यक्षले चाहिँ एकदमै मद्दत गर्नुभयो, विशेष गरेर हाम्रो बेनिफिसियरीहरूको लागि। उहाँहरूले चाहिँ एन्टिजन परीक्षण पनि गर्नुभएको छ र हाम्रो चाहिँ एडभोकेसी पहिलेदेखि पनि थियो र अहिले पनि उहाँहरूले चाहिँ हामीलाई विश्वस्त के गर्नुभएको छ भने विशेष गरेर त्यस्तो वर्गको व्यक्तिहरूलाई चाहिँ भ्याक्सिन चाहिँ वडाले चाहिँ प्रोभाइड गर्ने छ भनेर चाहिँ हामीसँग एउटा कमिटमेन्ट पनि गरिरहनु भएको छ। र त्यस्तै गरेर काठमाडौँ भ्यालीमा पनि हामीले चाहिँ एडभोकेसीहरू चाहिँ वडा चेयरपर्सनहरू, महानगरपालिकासँग चाहिँ एकदमै गरि नै रहेको छौँ।
कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ।
Thank you so much हजुर।
विश्वका चिकित्सकहरू नामक संस्थाका कार्यक्रम व्यवस्थापक अस्मिता थापा हुनुहुन्थ्यो। स्थानीय सबै सरकारहरूले सरसफाई कर्मीहरू, विशेष गरी सरकारी स्तरबाट क्रियाशील सरसफाई कर्मीहरूलाई सरकारले खोपदेखि लिएर अरू सुविधाहरू प्रदान गरिराखेको छ। अनौपचारिक क्षेत्रबाट अर्थात् निजी क्षेत्रबाट सरसफाई कर्मीको रूपमा क्रियाशील सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगायत अरू सेवा सुविधा दिनको लागि स्थानीय सरकारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। नोभेल कोरोना भाइरस कोभिड-19 महामारी नियन्त्रणमा अनौपचारिक क्षेत्रमा कार्यरत सरसफाई कर्मीको भूमिका र चुनौतीको बारेमा कुराकानी गर्दा गर्दै आजका लागि कार्यक्रम जीवन रक्षाको समय सकिने लागेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। प्राविधिक मित्र सुनिल राज भारतलाई धन्यवाद दिँदै कार्यक्रम जीवन रक्षाको आजको अङ्कबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।